दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल जेठ 24 गते बिहिबार, इस्वी सम्मत 2024 जुन 6 तारिक। आज जेठ कृष्ण औँसी, वट सावित्री व्रत, शान्ति जयन्ती व्रत रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले धेरै सहकारी पीडितको बचत फिर्ता गराउन र सहकारी समस्याको समाधान गर्न आफूले पहल गरे पनि सहकारी ठगको ट्याग लगाएको गुनासो गरेका हुन्। सहकारी पीडितहरूका लागि कैयौं रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लगाइयो, अहिले सरकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ भन्दै उनले भने सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति समेत गठन भइसकेको छ। यद्यपि आफू सहकारी पीडितको पक्षमा बोल्दा बोल्दै सहकारी पीडितको पक्षमा काम गर्दा गर्दै सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ भन्दै रवि लामिछानेले बताउनुभयो। त्यसैगरी रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कडा जवाब दिएका छन्। रविले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ लक्षित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीप्रति आपत्ति जनाएका छन्। उनले अन्तर्देशीय विवाह पितृ सत्तालाई मन नपरेको बताए। प्रेम र विवाह गर्ने कुरा नितान्त व्यक्तिगत निर्णय भएको उल्लेख गर्दै त्यसलाई अरूले सम्मान गर्नुपर्ने लामिछानेको भनाइ छ। आज देश विदेश फैलिएर अन्तर्देशीय विवाह हुने गरेको छ, तर पितृ सत्तालाई यो मन परेको छैन, त्यसैले कयौं टिप्पणीहरू आउने गरेका छन्। शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। लामिछानेले भने, तपाईलाई कसले माया गर्ने, कोसित बिहे गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुन्छ भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन। यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यस्तो भन्ने हिम्मत कसरी गरे, त्यस्तो भन्ने आँट कसरी आयो भन्दै उनले प्रश्न उठाएका छन्। केही दिनअघि शिक्षक प्रतिनिधि संघको भेटमा र गत शनिबार सार्वजनिक कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विदेशी नागरिकसँग गरेको विवाहलाई लिएर टिप्पणी गरेका थिए। माइती गाउँ घुम्न आएको बेलामा चुनाव हुन लागेको, त्यहाँ समानुपातिक पद्धतिबाट सांसद छानिएको र अहिले मन्त्री बनेको ओलीले टिप्पणी गरेका थिए। ओलीले गरेको टिप्पणीप्रति शिक्षा मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत प्रतिवाद गरेकी छन्। यसबारेमा तपाईँहरूलाई हामीले जानकारी गराउनेछौँ र साथमा दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अहिले केपी ओलीको विरोध गरेका छन्। केपी ओली विरुद्ध बोल्दै तपाईँले यस्तो भन्नुपर्ने तपाईँको अधिकार होइन, यस्तो तपाईँले भन्न पाउनुहुन्न, जोसुकैले जहाँसुकैको व्यक्तिलाई बिहे गर्न पाउँछ, तर देशमा अहिले नयाँ दल आयो भन्दैमा, नयाँ दलका नेतृत्वले लिड गरे भन्दैमा, सत्ता गठबन्धनमा नयाँ दल हाबी भयो भन्दैमा यस्तो अभिव्यक्ति दिन मिल्दैन भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। अहिले नयाँ दल अथवा नयाँ युवाहरू सत्तामा आएर पुराना नेताहरूलाई च्यालेन्ज दिइरहेका छन्। उक्त च्यालेन्ज अहिले पुराना नेताहरूलाई मन परिरहेको छैन। त्यसकारण अहिले जुन नेताको पनि विरोध भइरहेको छ, नयाँ नेताहरूको विरोध भइरहेको छ भन्दै रवि लामिछानेले बताएर साथमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कडा जवाब दिँदै यसमा तपाईँको अभिव्यक्ति ठिक छैन, सत्ता गठबन्धनका व्यक्तिहरूको बारेमा बोल्दा सोचेर बोल्नुहोला भन्दै रवि लामिछानेले बताएर साथमा दर्शक महानुभावहरू, अहिले रासपाले सरकारबाट बाहिरिन सक्ने मनासे समेत बनाउन थालेको छ। सरकारमा आफ्ना मन्त्रीहरूमाथि विभिन्न टीका टिप्पणी गर्न थालेपछि अथवा सत्ता गठबन्धनकै ठूला ठूला नेताहरूले आफ्ना दलका नेताहरूमाथि आरोप लगाउन थालेपछि भने अहिले रासपा सरकारबाट बाहिरिन सक्ने मनासेमा देखिएको छ। र अहिले रासपाका नेताहरू जुन सरकारमा गएका छन् उहाँहरूमाथि सत्ता गठबन्धनका दलहरूले दबाव बढाएका छन्। उक्त दबावका कारणले गर्दा अहिले सरकारमा रहेका मन्त्रीहरूले काम गर्न सकिरहेका छैनन्। रासपाका नेताहरूले पनि यसबारेमा आफ्नो अभिव्यक्ति दिएका छन्। उहाँहरूले दबाव दिइरहनुहुन्छ, जुनसुकै काम गर्दा पनि रोकावट गर्नुहुन्छ, त्यसकारण अहिले कुनै पनि काम हुन सकिरहेको छैन भन्दै रासपाका केही नेताहरूले बताएका छन्। त्यसकारण रासपा सरकारबाट बाहिरिन पनि सक्छ भन्दै रासपाका नेताहरूले बताउन थाल्नु भएको छ र रासपाभित्र यसबारेमा छलफल भइरहेको छ। सहकारी संस्था बचत तथा दुरुपयोग छानबिन गर्न बनेको संसदीय विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको समितिको पहिलो बैठकले 2 दिनभित्र समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको छ। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ भने आजको बैठकमा सभामुख देवराज घिमिरेको पनि उपस्थिति थियो। बैठकमा घिमिरेले प्रतिनिधि सभाबाट पारित समितिको कार्यदेश, दलहरूबीच भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको दस्तावेज समिति सभापति सूर्य थापालाई हस्तान्तरण गरेका थिए। संसदीय विशेष समितिको पहिलो बैठकमा सभामुख उपस्थित हुने चलन छ। बैठकपछि सभापति थापाले तोकिएकै समयमा काम गर्न सक्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भनेका छन्, 2 दिनभित्र कार्यविधि मस्यौदा तयार हुनेछ, त्यसलाई छलफल गरेर अर्को बैठकले टुङ्गोमा पुर्याउने आजको बैठकले निर्णय गरेको छ भन्दै बताएको छ। सहकारी सम्बन्धित छानबिन समिति बनेकोले आजदेखि काम थालेको छ भने उक्त काममा सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न नेपाली कंग्रेसले दबाव बढाएको छ। यता रासपाले भने यसमा आफ्नो असहमति जनाएको छ। सम्पूर्ण सहकारी छानबिन सम्बन्धी छानबिन गर्नुहोस्, प्रतिवेदन बुझाउनुहोस् भन्दै रासोपाले बताएको छ भने उता नेपाली कंग्रेसले सबैभन्दा पहिला गृहमन्त्री रवि लामिछानेको संस्था र उनीमाथि छानबिन हुनुपर्ने, रवि लामिछानेलाई बयानका लागि बोलाउनु पर्ने बताएको छ। नत्र विरोध गर्ने बताएको कंग्रेसले सुरुमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गरी यदि त्यसमा संलग्न भए उनीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्नेमा अडान कायम राखेको छ। दर्शक महानुभावहरू, त्यसकारण गृहमन्त्री रवि लामिछानेमाथि सुरुमा छानबिन गरिने भएको छ र साथमा उनलाई बयानमा पनि बोलाइने बताइएको छ। दर्शक महानुभावहरू, माओवादी पार्टी फुटाउन लागेको भन्दै प्रधानमन्त्री प्रचण्डले ठूलो खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र गुट मौलाएको भन्दै सबै खाले गुटबन्दी बन्द गरिने बताएका छन्। उनले माओवादी फुटाउन केही नेताहरू लागि परेको संकेत गरेका छन्। उनले यसअघि पार्टी फुटाएका मोहन वैद्यको नाम लिएर अहिले अर्को कोही नेताले किरणको बाटो हिँड्न खोजे त्यो दुर्भाग्य हुने बताएका छन्। पोखरामा आयोजित पार्टीको गण्डकी प्रदेश स्तरीय राजनीतिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, किरणजीहरू धेरै नै लिएर हिँड्नु भएको थियो, अहिले फेरि अर्को कोही त्यही बाटो हिँड्छु भन्ने हो भने त्योभन्दा बढी दुर्भाग्य केही हुँदैन। वल्तिर पल्तिर गुटबन्दीमा यसो लागेपछि पद पाइन्छ कि भने जस्तो गरी नलाग्नुहोला, लाग्न पनि नदिनुहोला भन्दै उनले चेतावनी दिए। दर्शक महानुभावहरूले जनता समाजवादी पार्टीका नेताले प्रधानमन्त्री प्रचण्डको पार्टी विभाजन हुने दावी गरेका छन् र साथमा प्रधानमन्त्री प्रचण्डले पनि यसबारेमा केही संकेत देखाएका छन्। अहिले माओवादीभित्र गुटबन्दी बढेको छ, माओवादी पार्टी फुटाउन केही नेताहरू लागि परेका छन्, त्यो प्रयास कदापि सफल हुने छैन भन्दै उनले बताएका छन्। र दर्शक महानुभावहरू, अहिले माओवादीभित्रै असन्तुष्टि छाएको छ। माओवादीका केही नेताहरू मिलेर माओवादी पार्टी फुटाउने चर्चा चुलिएको छ। उक्त चर्चा चुलिएपछि भने अहिले राजनीतिक वृत्तमा तरंग पैदा भएको छ। यसबाट विशेष भने कंग्रेस खुसी देखिएको छ। कंग्रेसले सत्ता गठबन्धनलाई कसरी टुटाउने भन्ने लागि परेको छ र साथमा अहिले माओवादीका नेताहरूभित्रै यस्तो असन्तुष्टि देख्दा कंग्रेसलाई भने केही राहत मिलेको छ। दर्शक महानुभावहरू, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी प्रधानमन्त्री प्रचण्डले नै विभाजन गराएको भन्दै अब फुट्ने पालो माओवादी भएको भनेर दावी गर्दै आएका थिए। आज प्रधानमन्त्री दाहालले आफ्नो पार्टीभित्रको गुटबन्दी बारेमा टिप्पणी गर्ने क्रममा कोही कसैले मोहन वैद्यको बाटो हिँड्न खोजेको संकेत गरेका हुन्। पछिल्लो समय माओवादीका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष दाहालसँग गम्भीर असन्तुष्टि राखेको र छिट्टै विद्रोह गर्ने चर्चा हुने गरेको छ। जनार्दन शर्माले नै पार्टी फुटाउन सक्ने खबरहरू भने बाहिर आएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले यसबारेमा कुनै गुटबन्दी नबनाउन र पार्टी फुटाउने प्रयास पनि नगर्न चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहलाई फेरि जवाब दिएका छन्। बालेन शाहलाई भनेका छन्, ठूला नेताहरूको अथवा अग्रज नेताहरूको सम्मान गर्न आउँदैन, अपमानजनक अभिव्यक्ति दिने, उल्टै ठूलो पल्टिने भन्दै बालेन शाहलाई जवाब दिएका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केपी शर्मा ओलीप्रति विभिन्न टीका टिप्पणी गरिरहेका छन् र उक्त टीका टिप्पणीप्रति केपी ओलीले फेरि जवाब फर्काउँदै भनेका छन्, आफूभन्दा अग्रज नेताको सम्मान गर्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्, सरसम्मानका साथ बोल्ने गर्नुहोस् भन्दै बालेन शाहलाई चेतावनी समेत दिएका छन्। केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति केपी ओलीले आफ्नो आक्रोश व्यक्त गरेका थिए र साथमा भनेका थिए, आफ्नो घरबाट फोहोर उठाएर अर्को घरमा फोहोर फाल्ने यो कुन चरित्र हो? राजनीतिमा लागेका व्यक्तिहरूले गर्ने व्यवहार यही हो त? आफूभन्दा ठूला नेताहरूको सम्मान गर्ने प्रवृत्ति यो एकदमै खराब प्रवृत्ति हो। र साथमा दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहप्रति आफ्ना पार्टीका नेता तथा कार्यकर्तालाई बालेन विरुद्ध लाग्न प्रदर्शन दिएका थिए। बालेन शाहलाई रोक्नुहोस् नत्र काठमाडौँ महानगरपालिकामा उनकै राज हुनेछ भन्दै केपी ओलीले बताएको खुलेको छ। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकामा बालेन शाहले राम्रा राम्रा काम गरिरहेका छन्। उक्त राम्रा कामलाई रोक्नका लागि अहिले नेकपा एमालेको सिंगो पार्टी नै पछाडि लागि परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त सार्वजनिक रूपमै बालेन विरुद्ध लाग्न आग्रह गरेका छन्। यस्ता व्यक्तिहरूको पछाडि लागेर उहाँहरूलाई परास्त गर्नुपर्छ भन्दै ओलीले सार्वजनिक मञ्चमै भनेका छन्। यसबारेमा सामाजिक सञ्जालमा अहिले थुप्रै भिडियोहरू भाइरल पनि भइरहेका छन्। सिंगो पार्टी एमाले अहिले बालेन विरुद्ध लागेपछि भने अहिले जनता बालेनको साथमा उभिएका छन्। बालेनलाई साथ समर्थन जनताको छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा बालेन शाहले प्रश्न उठाएपछि केपी शर्मा ओली झनै आक्रोशित बनेका थिए। बालेन शाह आफू विरुद्ध यस्तो किन लागि परेको भन्दै उनले प्रश्न गरेका छन् र साथमा दर्शक महानुभावहरू, अब अर्को चुनावमा काठमाडौँ महानगरपालिकामा एमाले आफ्नो तर्फबाट मेयर बनाउन चाहेको छ। अहिले काठमाडौँ महानगरपालिकामा मेयरले राम्रो काम गरे भने अथवा बालेनले राम्रो काम गरे भने अर्को पटक पनि बालेन नै मेयर बन्ने भएकाले एमाले यसबारेमा आफ्नो आक्रोश व्यक्त गरेको छ। एमाले अर्को पटक आफ्नो दलका नेताहरूलाई काठमाडौँमा मेयर बनाउन चाहेको छ। अहिले एमालेको उक्त सपना भने टुट्ने देखिएको छ, किनभने मेयर बालेनले राम्रा काम गरिरहेका छन्। अर्कोचोटि मेयरमा उठ्यो भने बालेनले जित्न सक्ने लगभग पक्का नै देखिन्छ। अहिले नयाँ राजनीतिक दलका नेताहरू अथवा राजनीतिमा आएका नयाँ नेताहरू देखेर अथवा नयाँ युवाहरू देखेर एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फिटिकै मन परेको छैन। त्यसकारण अहिले युवा नेता आउँदा उनी समस्यामा परेका छन्। नयाँ नेता आएर आफ्नो पार्टी धरापमा पार्न खोजेको र साथमा आफ्नो पद पनि धरापमा पार्न खोजेको नयाँ नेताहरूले आफूलाई उछिन्न खोजेको देख्दा अहिले केपी शर्मा ओली आक्रोशित भएका छन्। उहाँहरूलाई दबाएर, उहाँहरूलाई धम्की दिएर हुन्छ कि के दिएर हुन्छ, आफू अगाडि बढ्न चाहिरहेका छन् अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। त्यसकारण अहिले जताततै विवादै विवाद हुन थालेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कडा जवाब दिएकी छन्। उनले मुखभरिको जवाब एमाले अध्यक्ष ओलीलाई फर्काएकी हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाब फर्काएकी छिन्। सामाजिक सञ्जाल मार्फत मन्त्री सुमनाले ओलीलाई यो आफूहरूको समय भएको र जुन जस्तो अवस्था भए पनि हरेक नागरिकको सम्मानको समय भएको जवाब फर्काएकी हुन्। यो युवा नेताको समय हो। तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बन्दा कति काम गर्नुभयो त्यो सबै जनतालाई थाहा नै छ। अहिले तपाईँले जति कराए पनि हुनेवाला केही पनि छैन। तपाईँलाई परास्त गर्न नयाँ दल आएका हुन्। तपाईँ जस्ता व्यक्तिहरूलाई राजनीतिबाट परास्त गर्नै पर्छ, नत्र यो देश बिग्रन्छ। देशको उभोगति कहिले पनि लाग्दैन भन्दै उनले बताइन्। अध्यक्ष ओलीले केही दिनअघि विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै मन्त्री सुमना लक्षित टिप्पणी गरेका थिए। त्यसको जवाबमा उनले भनेकी छिन्, भन्नै पर्छ कि यो हाम्रो समय हो। जुन जस्तो अवस्थामा भए पनि हरेक नागरिकको सम्मानको समय हो। त्यसले नेपाल जान्छु र केही गर्छु भन्नेहरूलाई निरुत्साहित हुनबाट जोगाउँछ। देश कुनै अमुक नेताहरूको कैदमा मात्रै छ र उनीहरूको मर्जी बिना देशमा पात पनि हल्लिँदैन भन्ने धारणा फेरिन सक्छ। साँच्चै नै ब्रेन गेन हुन पुग्छ भन्दै उनले बताइन्। मन्त्री सुमनाले महिलालाई हेर्ने मानसिकता विकराल रहेको भन्दै झनै बढी प्रहार हुने गरेको उल्लेख गरेकी छन्। तपाईँहरूको समय गयो, अब तपाईँहरूले वर्षौं नेपालमाथि राज गर्नुभयो, नेपाली जनतामाथि राज गर्नुभयो। नेपाली जनतालाई सेवा सुविधा काम दिएको खै? उहाँहरूको सेवा सुविधाका लागि तपाईँले के गर्नुभयो? उहाँको सहजताका लागि तपाईँले के गर्नुभयो? उल्टै तपाईँहरूले उहाँहरूलाई पक्राउ गर्दै जेलमा हालिरहनु भएको छ। सहकारी पीडितहरूलाई जेलमा हालिरहनु भएको छ। जुनसुकै मुद्दामा पनि नेपाली जनताहरू मारमा पर्ने गरेका छन्। अब त्यो तपाईँको समय गयो, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको समय गइसक्यो भन्ने तपाईँले सोच्नुहोस्। यो समय हाम्रो हो, हामी देशलाई अगाडि बढाउनेछौँ, हामी युवा नेताले देशलाई अगाडि बढाएर देखाउनेछौँ भन्दै उनले केपी शर्मा ओलीलाई कडा जवाब दिइन्। दर्शक महानुभावहरू, भारतको चुनावले नेपालमा तरङ्ग पैदा भएको छ। छिमेकी मुलुक भारतमा लोकसभा चुनावको परिणाम सार्वजनिक भएसँगै नेपालमा त्यसको असर के पर्ला भन्ने चर्चा सुरु भएको छ। सत्ताधारी भारतीय जनता समाजवादी पार्टी नेतृत्वको एनडिए गठबन्धनले बहुमत ल्याएको छ भने दोस्रो स्थानमा कङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धन रहेको छ। चुनावी परिणामअनुसार भाजपाले 240, कङ्ग्रेसले 99, समाजवादी पार्टीले 37, तृणमूल कङ्ग्रेसले 29, डीएमके 22, तेलुगु देशम पार्टी 16, जनता दल युनाइटेड 12, शिवसेना उद्धव 9, एनसीपी शरद पवार 8 र शिवसो सिंहदेश 7 सीटमा विजयी भएका छन्। सम्भवत बहुमत प्राप्त गठबन्धन एनडीएकै सरकार बन्ने देखिन्छ। इन्डिया गठबन्धनले पनि सरकार बनाउन जोडबल गरिरहेको छ भने दुवै गठबन्धन छुट्टा छुट्टै बैठकको तयारीमा जुटेका छन्। त्यसैगरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति द्रौपदी मुर्मुलाई राजीनामा बुझाएका छन्। राजीनामासँगै उनले मन्त्री परिषद विघटन गर्न पनि सिफारिस गरेका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसैगरी राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडीएले आज नरेन्द्र मोदीलाई आफ्नो नेतामा चयन गरेको छ। लोकसभा चुनावको नतिजापछि एनडीएको पहिलो बैठक नयाँ दिल्ली स्थित प्रधानमन्त्री निवासमा बसेको थियो भने भारतीय सञ्चार माध्यमका अनुसार बैठकमा मोदी नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति जुटेको छ। फेरि पनि नरेन्द्र मोदीलाई नै प्रधानमन्त्री बनाउने निर्णय भएको बताइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकता विहीनहरूलाई कार्यविधि संशोधन गरेर भए पनि एक महिनाभित्र नागरिकता दिने बताएका छन्। गृह मन्त्रालयले आयोजना गरेको नागरिकता सम्बन्धी छलफलमा बोल्दै लामिछानेले भने विद्यमान कानुनमा भएको अस्पष्टताका कारण पाउन नसकेकाहरूलाई एक महिनाभित्र कार्यविधि संशोधन गरेर भए पनि नागरिकता दिइन्छ। कानुनले नागरिकता दिन नमिल्नेहरूलाई नागरिकता दिलाउन अझै समय लाग्ने उनले बताए। अनागरिक भएर बाँच्दा कस्तो हुन्छ भन्ने अनुभव आफूसँग रहेको उल्लेख गर्दै उनले भने त्यसैले नागरिकताविहीनका विषयमा बढी संवेदनशील छु। नागरिकता प्रदान गर्ने विषयमा कुनै पनि उल्झन र अलमल भए फुकाउनु पर्ने उल्लेख गर्दै उनले भने राज्यले कानुनी आधार भएका कसैलाई पनि अनागरिक बनाउनु हुँदैन। सञ्चारकर्मी रहँदा नागरिकताविहीन धेरैको कथा व्यथा थाहा पाएकाले पनि आफू यस विषयमा थप संवेदनशील रहेको उल्लेख गर्दै उनले भने मैले जति मानिस रहेको कसैले पनि देखेको छैन। त्यही आँसुको भेलले मलाई राजनीतिमा ल्यायो। अब त्यो आँसु पुस्न सकिन भने मलाई नै बगाएर लैजाने डर हुन्छ भन्दै उनले बताए। आईसीसी टी20 विश्वकपमा भारतले विजयी सुरुवात गरेको छ। बुधबार न्युयोर्कमा आयरल्यान्डलाई 8 विकेटले पराजित गर्दै भारतले विश्वकपमा सुखद सुरुवात गरेको हो भने आयरल्यान्डले दिएको 97 रनको लक्ष्य भारतले 12.2 ओभरमा 2 विकेट मात्रै गुमाएर पूरा गरेको हो। भारतको सहज जितमा कप्तान रोहित शर्माले अर्धशतक प्रहार गरे। उनी 37 बलमा 4 चौका र 3 छक्का प्रहार गरी 52 रन बनाएपछि चोटका कारण बाहिरिएका थिए। ऋषभ पन्तले not out 36 run बनाए। उनले 26 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। विराट कोहली 1 रन र सूर्यकुमार यादव 2 रनमा आउट भए। बलिङतर्फ आयरल्यान्डका मार्क एदेर र बेन व्हाइटले एक एक विकेट लिएका थिए। पहिले ब्याटिङ गरेको आयरल्यान्ड 16 ओभरमा अल आउट हुँदै 96 रनमा समेटिएको थियो। विशेष गरी टी20 विश्वकपमा आयरल्यान्डलाई 8 विकेटले पराजित गर्दै भारतले विजयी सुरुवात गरेको छ। दर्शक महानुभावहरू, मधेसमा जसपा नेपालको सरकार ढलेको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादव पदमुक्त भएका छन्। बुधबार मधेस प्रदेशसभामा मुख्यमन्त्री यादवले मागेको विश्वासको मतको प्रस्तावको पक्षमा 50 मत परेको छ, विपक्षमा भने 53 मत परेको छ। सरकार जोगाउन मुख्यमन्त्रीलाई 54 मतको आवश्यकता थियो। बुधबार प्रदेशसभामा 103 सांसद उपस्थित थिए। मुख्यमन्त्रीलाई उनको दल जसपा नेपाल, नेपाली कंग्रेस, लोसपा र राप्रपाले विश्वासको मत दिएको छ। विपक्षमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले मतदान गरेका छन्। 107 सदस्य भएको प्रदेश सभामा एमालेको सभामुख सहित 25, कंग्रेसको 22, जसपाको 19, जनमतको 19, माओवादी केन्द्रको 9, लोसपाको 8, एकीकृत समाजवादीको 7 सिट छ। त्यस्तै राप्रपा नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादीको एक एक सिट रहेको छ। त्यसैगरी मध्य प्रदेशमा जनमत पार्टीको नेतृत्वमा संघीय सत्ता गठबन्धन अनुकूलकै सरकार बन्ने भएको छ। नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही साना दलको समेत गरी 56 जनाको समर्थनमा मुख्यमन्त्रीमा जनमतका संसदीय दलका नेता महेश कुमार यादवलाई अघि सार्ने तयारी गरिएको छ। दर्शक महानुभावहरू, सत्ता गठबन्धनमा कुन मन्त्रालयमा को को रहने भन्दै भागबन्दा पनि टुङ्गाइने बताइएको छ। अब मधेसमा जनमतको नेतृत्वमा सरकार बन्ने भएको छ। फिल्म प्रसाद 2 को आर्थिक लेनदेनबारेको मुद्दामा पक्राउ परेका फिल्म निर्देशक सुदर्शन थापा हिरासतबाट रिहा भएका छन्। उनलाई काठमाडौँ जिल्ला अदालतले जिम्मा जमानतमा रिहा गर्न आदेश दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। निर्देशक थापा सोमबार दिउँसो आफ्नो फिल्म रामायणको दोस्रो चरणको छायाङ्कन सुरु गर्न लागेको बेलामा सेटबाटै पक्राउ परेका थिए। पक्राउ अघि उनलाई बौद्ध प्रहरी वृत्तमा राखिएको थियो। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा मुद्दा हालेका थिए। थापा प्रसाद 2 का निर्देशक हुन्। दर्शक महानुभावहरू, विशेष गरी फिल्म निर्देशक सुदर्शन थापा रिहा भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिएका छन्। भारतमा सम्पन्न लोकसभा चुनावबाट भारतीय जनता पार्टी नेतृत्वको एनडिए गठबन्धनले लगातार तेस्रो पटक बहुमत प्राप्त गरेकोमा नेपालका तीन शीर्ष नेताहरूले बधाई दिएका हुन्। प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। भारत लोकसभा चुनावको मतगणना हिजो सकिएको हो। भाजपा नेतृत्वको एनडिए गठबन्धनले 293 र कंग्रेस आई नेतृत्वको इन्डिया गठबन्धनले 233 सिट जितेको छ। दर्शक महानुभावहरू, बितेको 3 आर्थिक वर्षमा मात्रै मन्त्री सहित विशिष्ट व्यक्तिहरूको सरकारी निवास क्वार्टरमा मात्रै 42 करोड 23 लाख 28 हजार रुपियाँ बराबर सार्वजनिक खरिद प्रक्रिया छलेरै खर्च भएको पाइएको छ। मन्त्री निवासमा मर्मत सम्भार, रङरोगनदेखि दैनिक उपभोगमा सरसामानहरू फेर्दा सार्वजनिक खरिद प्रक्रिया समेत मिचेर अस्वाभाविक खर्च गरिएको हो। संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका अधिकारीहरूले एकैपटक क्वार्टरका लागि आवश्यक सामान किन्न नसक्नुलाई व्यावहारिक कठिनाई भन्छन्, तर यही कारण मन्त्रीहरूको सुविधाका लागि हुने सरकारी खर्च मितव्ययी र पारदर्शी हुन सकेको छैन। संघीय मन्त्री निवासमा फर्निचर, भन्सार, अन्य सामान, बिजुलीका सामान, कार्पेट, पर्दा लगायतका सामान फेर्न र भवन मर्मत सम्भार तथा रङरोगन गर्न मात्र वर्षमा 15 करोड भन्दा बढी खर्च हुन थालेको छ। संघीय सचिवालयका निर्माण तथा व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार बितेको 2 वर्षमा मात्रै मन्त्री क्वार्टरहरूमा विभिन्न सरसामानहरू फेर्दा मात्रै सरकारी ढुकुटीबाट 23 करोड 33 लाख 54 हजार रुपियाँ खर्च भएको छ। यसरी खर्च भएको मध्ये अधिकांश नियम सङ्गत भएको छैन अथवा कानुन विपरीत सोझै खर्च गरिएको छ। मन्त्री निवासमा 3 वर्षमा नियम मिचेर 42 करोड खर्च भएपछि अहिले सामाजिक सञ्जालमा जनताले विरोध जनाएका छन् र नेपाल सरकारले यसबारेमा जवाब दिनुपर्ने जनताको माग छ। गृहमन्त्री रवि लामिछानेले योग्य हुँदाहुँदै पनि नागरिकता नपाएकाहरूसँग सरकारको तर्फबाट माफी मागेका छन्। काठमाडौँमा गृह मन्त्रालयले आयोजना गरेको नागरिकता र नागरिकता सम्बन्धी विषयवस्तुमा अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। मेरो सम्मान छ तमाम आमाहरूलाई जसले तपाईँ जस्ता नागरिकलाई जन्म दिनुभएको छ, यो देशको सुयोग्य नागरिक र भविष्यलाई हुर्काउनु भएको छ। उनले भने, जुन ढङ्गले राज्यले व्यवस्था गर्दा तदारुकता नदिँदा जुन पीडा तपाईँहरूले भोग्नु पर्यो, म नेपाल सरकारको तर्फबाट हात जोडेर माफी माग्न चाहन्छु भन्दै उनले बताएका छन्। नागरिकता सम्बन्धी कार्यविधि एक महिनाभित्र ल्याउने प्रतिबद्धता पनि उनले जनाएका छन्। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली कंग्रेसका नेताहरूमाथि गृहमन्त्रीले छानबिनको प्रक्रियालाई अगाडि बढाएका छन्। अहिले गृहमन्त्रीलाई गगन थापामाथि छानबिनको प्रक्रिया अगाडि बढाउन पनि दबाव सिर्जना भएको छ। रासपका नेताले गगन थापामाथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। त्यसैगरी उनले कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आराजु राणा देउवाको सम्पत्ति भने अहिले छानबिन गरिरहेका छन्। शेरबहादुर देउवाको सम्पूर्ण सम्पत्ति छानबिन गर्ने प्रक्रियामा उनी छन् र उनको छोराको पनि सम्पत्ति छानबिन भइरहेको छ। दर्शक महानुभावहरू, टिकापुर जग्गा प्रकरणमा मुछिएकी आरजु राणा देउवाको भने अहिले सम्पत्ति छानबिन भएको छ र त्यसमा केही प्रमाणहरू फेला परेका छन्। यसबारेमा अहिले बिस्तारै जानकारी गराउँदै जाने गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। उहाँलाई बयानका लागि हामीले बोलाउनेछौँ भन्दै पनि उहाँले पहिले नै बताउनु भएको छ। उहाँहरू विरुद्ध प्रमाण भेटी उहाँहरूलाई पक्राउ गरी कारवाही समेत गरिने गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबीच टेलिफोनमा वार्ता भएको छ। भारतमा निर्वाचन सम्पन्न भई अन्तिम मत परिणाम समेत सार्वजनिक भएपछि दुई देशका प्रधानमन्त्रीबीच वार्ता भएको हो। सरकारको भावी नेतृत्वका लागि नेपालका तर्फबाट प्रधानमन्त्री प्रचण्डले मोदीलाई शुभकामना दिएका थिए भने मोदीले न्यानो शुभकामनाका लागि धन्यवाद ज्ञापन गरेका छन्। वार्तापछि मोदीले सामाजिक सञ्जालमा लेखेका छन्, हामीले भारत र नेपाल बीचको गहिरो र बहुआयामिक साझेदारीलाई सुदृढ गर्ने हाम्रो साझा प्रतिबद्धतालाई पुनः पुष्टि गर्यौं र हाम्रो सम्बन्धमा सकारात्मक गति कायम राख्न सहमत भयौं भन्दै मोदीले बताएका छन् र आगामी दिनमा पनि दुई देशको सम्बन्धमा सकारात्मक गति कायम राख्छौं भन्दै बताउनुभयो।
फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले हाल दोस्रो चरण खेलिरहेको छ। समूह एचमा नेपालले 4 खेल खेलिसक्दा पनि गोलविहीन छ। नेपालले अहिलेसम्म खेलेको 4 खेलमा 14 गोल खाँदा एक गोल पनि गर्न सकेको छैन। अहिले नेपालले खेल जित्ने भन्दा पनि बाँकी रहेका 2 खेलमा गोल गर्न नै सङ्घर्षरत छ। समूह एचमा लगातार 4 हारबाट अङ्क तालिकाको पुच्छारमा रहेको नेपाल विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने सम्भावनाबाट पनि बाहिरिसकेको छ। विश्वकप छनौटमा फुटबल गोलकै लागि नेपालले सङ्घर्ष गरिरहेको छ। प्रहरीले स्रोत नखुलेको रकमसहित 4 जना चिनिया नागरिकहरूलाई भक्तपुरको जगातीबाट पक्राउ गरेको छ। भक्तपुरमा चेक जाँचका क्रममा उनीहरूबाट स्रोत नखुलेको 69,05,000 रुपियाँसहित प्रहरीले बुधबार पक्राउ गरेको भनी पक्राउ पर्नेमा चीन घर भई हाल काठमाडौँ बस्ने 32 वर्षीय झाङ्गीवान, 50 वर्षीय निङ हाउरान, 24 वर्षीय क्युओ हाउरान र 36 वर्षीय दिना लायु रहेका छन्। स्रोत नखुलेको 69 लाख रकमसहित 4 जना चिनिया नागरिक पक्राउ परेका हुन्। 60 किलो सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएपछि पुनः अनुसन्धान सुरु गरेको प्रहरीले एक चिनिया नागरिकको शङ्कास्पद मृत्यु भएको फेला पारेको छ। यसअघि पहिलो चरणको अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएका चिनिया नागरिक ग्याल्बु लामाको अनुसन्धानकै क्रममा शङ्कास्पद मृत्यु भएको पाइएको छ। सुन तस्करीमा संलग्न र फरार चिनिया नागरिकसँग ग्याल्बुको सम्पर्क भएको देखिएपछि सीआईबीले 2080 को भदौमा उनलाई सोधपुछका लागि बोलाएको थियो। ग्याल्बु मोबाइल फर्म्याट गरेर आएको सीआईबी स्रोतको भनाइ छ। करिब 60 वर्षका उनले नेपाली पनि राम्रोसँग बोल्न जान्दैनथे। बौद्ध बस्दै आएका उनी प्रहरीले बोलाएपछि 3 पटकसम्म सीआईबी पुगेका थिए। सीआईबीले ग्याल्बुलाई बोलाउँदै छाड्दै गरेको थियो। दर्शक महानुभावहरू, सोही क्रममा गत भदौमा बौद्ध स्थित आफ्नो कोठामा छटपटाइरहेको अवस्थामा उनलाई चाबहिल स्थित ओम अस्पतालमा लगिएको थियो। अस्पताल पुर्याउन साथ डाक्टरले उनलाई मृत घोषित गरेका थिए। उनको कोठामा विषको बट्टा पनि भेटिएको थियो, जसका कारण उनले विष सेवन गरेर आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको थियो। तर ग्याल्बु आफैले विष सेवन गरेर आत्महत्याको बाटो रोजे वा यसको पछाडि अन्य कारण छ भन्ने यकिन भने भइसकेको छैन। दर्शक महानुभावहरू, सुन तस्करी अनुसन्धानकै क्रममा चिनियाको शंकास्पद मृत्युका कारणले भने अहिले खलबली मचिएको छ। यसबारेमा अहिले प्रहरीले थप अनुसन्धान भइरहेको बताएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीले गठबन्धन फेरिरहँदा बजेटको स्वामित्व नै कसैले नलिने अवस्था बनेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै उनले आगामी आर्थिक वर्ष 2081-82 को बजेटको सत्ता गठबन्धनको ठूलो दल नेकपा एमाले स्वामित्व नलिने समेत संकेत देखाएको बताए। यो गठबन्धनको मुख्य घटक नेकपा एमालेका जरसाबहरू करसाबहरूले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो केही टिप्पणी छैन, तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने बारेमा अलमल रहेन भन्दै उनले प्रश्न गरेका छन्। बजेटमा अर्थमन्त्री वर्षमान पुनले गरेका अनुमान मिलेन भने त्यति बेला एमाले ठिक थिएन भनेकै थियो नि भनेर पन्छिने जोखिम रहेको थापाले बताएका छन्। भारतमा भएको लोकसभा चुनावको प्रक्षेपणसँग वास्तविक परिणाम मेल नखाएपछि व्यावसायिक घराना अडानी ग्रुपले सेयर बजारमा ठूलो क्षति बेहोरेको छ। अडानी ग्रुपका 10वटै कम्पनीको भाउमा मंगलबार भारी गिरावट आएको थियो भने एकै दिन अडानी ग्रुपका 10वटा कम्पनीको बजार पुँजीकरण 36 खर्ब 40 अर्ब भारु घटेको छ। अडानी ग्रुप प्रमुख गौतम अडानी प्रधानमन्त्री नरेन्द्र मोदी निकट मानिन्छन्। सोमबारसम्म धेरैजसो भारतीय सञ्चार माध्यमले लोकसभामा मोदी गठबन्धनले 400 सिट काट्ने प्रक्षेपण गरेका थिए, जसले गर्दा अडानी समूहका 10 कम्पनीको भाउ पनि उच्च दरले बढेको थियो। तर मंगलबारदेखि आएको परिणाम फरक देखियो। भारतीय चुनावको परिणामको असरले गर्दा अडानी ग्रुपले सेयर बजारमा 36 खर्ब भारु गुमाएको छ। सरकारले सम्पत्ति शुद्धिकरण निवारण मन्त्री लाउन्डरिङ सम्बन्धी स्थितिमा सुधार गर्न पञ्चवर्षीय रणनीति बनाएको छ। अर्थमन्त्रीको अध्यक्षतामा सम्पत्ति शुद्धिकरण निर्देशक समितिको पहिलो बैठकले बुधबार उक्त रणनीतिको मस्यौदा परिमार्जनसहित पारित गरेको छ भने अब मन्त्री परिषदले अनुमोदन गरेसँगै रणनीति कार्यान्वयनमा आउनेछ। समितिमा कानुन मन्त्री पदम गिरी, मुख्य सचिव वैकुण्ठ अर्याल, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र महाधिवक्ता दिनमणि पोखरेल सदस्य रहेका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूले असार 1 गतेदेखि आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूले क्रसर, खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि देशभरका क्रसर, खानी तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चितकालसम्मका लागि बन्द गर्ने चेतावनी दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै महासंघका महासचिव पुरुषोत्तम रेग्मीले क्रसर, खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि देशभरका सम्पूर्ण क्रसर, खानी तथा बालुवा उद्योगहरूको उत्पादन, बिक्री वितरण कार्य ठप्प गरी अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारले आर्थिक ऐन मार्फत करका दरमा गरेका हेरफेरबारेमा सरकारको नियतमाथि प्रश्न उठाएका छन्। सरकारले उपभोक्तामाथि दोहन गर्ने गरी र केही निश्चित स्वार्थ समूहलाई लाभ पुर्याउने गरी करका दरमा संशोधन गरेको जस्तै देखिएको आरोप उनको थियो। पेट्रोलियम पदार्थमा हरित करका नाममा दोहोरो कर थपेको विषयमा पनि उनले अर्थमन्त्रीलाई प्रश्न गरेका छन्। त्यस्तै गत वर्ष सरकारले आलु, प्याज तथा स्याउमा भ्याट लगाउन थालेको तर यो वर्ष किन त्यसलाई खारेज गरिएको भनेर पनि महामन्त्री थापाले प्रश्न गरेका छन्।
पछिल्लो एक सातामा कच्चा तेलको मूल्य औसत 8%ले घटेको छ। WTI कच्चा तेलको भाउ एक सातामा 8.3%ले घटेको छ भने जेठ 15 गते प्रति ब्यारेल $79.83 मूल्य रहेकोमा आज $73.20 झरेको छ। त्यस्तै ब्रेन्ट तेलको मूल्य सोही अवधिमा प्रति ब्यारेल $83.94बाट घटेर 77.49मा कायम भएको छ। सो अवधिमा मुरबान कच्चा तेलको भाउ प्रति ब्यारेल $85.3बाट $78.03मा झरेको छ। अमेरिकामा पेट्रोलियम मौजदात बढ्दा त्यसले समग्र मूल्यमा प्रभाव पारेको सञ्चार माध्यम आयल प्राइसले जनाएको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा जनयुद्ध शब्द लेखिएको विषयलाई लिएर कुनै आग्रह पूर्वाग्रह नराख्न आग्रह गरेका छन्। तत्कालीन नेकपा माओवादीले 2052 सालदेखि 10 वर्षसम्म चलेको सशस्त्र युद्धलाई संविधानमा सशस्त्र युद्ध भनेर सम्बोधन गरेको छ। माओवादी केन्द्रले जनयुद्ध शब्द प्रयोग गर्दै आएको छ। बजेटमाथिको छलफलमा भाग लिँदै नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूले संविधानमा उल्लेख भएको भन्दा अर्को शब्द किन प्रयोग गरिएको भनेर प्रश्न गरेका थिए। दर्शक महानुभावले यसको जवाब दिँदै बजेटमा जनयुद्ध लेखिएकोमा अर्थमन्त्रीले आग्रह पूर्वाग्रह गर्न जरुरी छैन भन्दै बताएका छन्। त्यसैगरी अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षमा स्वदेशमा उत्पादन भएको आलु, प्याज र स्याउमा पनि मूल्य अभिवृद्धि कर भ्याट लागेकाले यस वर्ष हटाएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजनमा रहेका सबैजसो माओवादीहरू एकताका लागि तयार रहेको बताउँदै सबैलाई एकीकृत गरेर अगाडि बढिने बताएका छन्। दर्शक महानुभावहरू, आज कार्यक्रममा बोल्दै उनले भनेका छन्, आफूले निरन्तर जनक्रान्तिकारीमा रहेको स्पष्ट पार्दै सबै माओवादी धाराहरूलाई एकीकृत हुन आग्रह गरे। फुटेका सबैजसो साथीहरू एकताको लागि तयार हुनुहुन्छ, हामी स्वागत गर्न तयार भएर बसेका छौँ। अध्यक्ष प्रचण्डले भने, म जनक्रान्तिकै बाटोमा छु, चुनावकै बाटोमा छु। हिजो प्रचण्डबाट क्रान्ति भएन भनेर उहाँहरू छुट्टिनु भएको थियो, त्यो बाटो सही साबित भएन। हामी सही छौँ। हिजो अलग भएका साथीहरू आउन तयार हुनुहुन्छ, म उहाँहरूलाई स्वागत गर्न तयार छु भन्दै उहाँले बताउनुभयो। सर्वोच्च अदालतले माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्धको मुद्दामा असार 12 गते फैसला सुनाउने भएको छ। काभ्रेका अर्जुन लामाको हत्या सम्बन्धी दायर मुद्दामा सर्वोच्चले बुधबार सुनवाई सकेर फैसला सुनाउने पिसी तोकेको भनी प्रधान न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको पूर्ण इजलासमा सुनवाई सकिएसँगै फैसला सुनाउने मिति तोकिएको अदालतका सूचना अधिकारी गोविन्द घिमिरेले जानकारी दिनुभयो। 12 वर्षपछि अर्थात् 2069मा मङ्सिरमा अर्जुन लामाकी श्रीमती पूर्णिमा लामाले आफ्नो पतिको हत्यामा सापकोटा, सूर्यमान दोङ सहितका माओवादी कार्यकर्ताहरू यादव पौडेल, भोला अर्याल, कर्णखर गौतम, नोर्बु मुक्तानमाथि छानबिन गर्न आदेशको माग गर्दै रिट दायर गरेकी थिइन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्ष मनसुनका कारण हुने घटना रोकथाम, राहत र उद्धारका लागि विभिन्न तयारी गर्ने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना बनाएको हो। सो कार्ययोजना कार्यान्वयनका लागि सबै मन्त्रालय, विभाग तथा अन्य सम्बद्ध निकायहरूलाई कार्यान्वयनका लागि निर्देशन दिने एवं प्रदेश सरकार, स्थानीय तहलाई आफ्नो भूमिका अनुरूप कार्य गर्न अनुरोध गर्ने निर्णय गरिएको छ। यो वर्षको मनसुनबाट हुने जोखिम न्यूनीकरणका लागि प्राधिकरणले कमान्ड पोस्ट समेत बनाएको छ। यसबारेमा गृहमन्त्री रवि लामिछानेले पनि जानकारी दिनुभएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन समिति विशेष समितिले 3 महिनाभित्रै प्रतिवेदन ल्याउनु पर्नेमा आफ्नो पार्टी स्पष्ट रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सहकारी संस्था बचत तथा दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 3 महिनाभित्रै प्रतिवेदन ल्याउनु पर्ने एमालेको अडान स्पष्ट रहेको बताएका हुन्। उनले समितिमा बनेको भूमिकाप्रति आशंका गर्नेहरूले नै 3 महिनाभित्र काम सम्पन्न गरी प्रतिवेदन ल्याउन नदिन सक्ने भन्दै यसप्रति आफूहरू सचेत रहेको बताए। उनले समितिको कामलाई अवरोध सिर्जना गर्न नहुने पनि बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट नेकपा माओवादी केन्द्रतिर नभई जनतातिर ढल्केको प्रतिक्रिया दिएका छन्। संसद भवन बाहिर बोल्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। ओलीलाई अर्थमन्त्रीले यसबारेमा जवाब फर्काएका छन्। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले बजेट अर्थमन्त्रीको पार्टीतिर ढल्केको इङ्गित गरेका थिए भने अर्थमन्त्री पुनले सरकारले ल्याएको बजेट कतै पनि नढल्किएको बताए। उनले नेकपा माओवादी केन्द्र निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी आए पनि यथार्थमा त्यस्तो नभएको बताए। अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेट पार्टी र सरकारभन्दा पनि जनतातिर ढल्केको दावी गरेका छन्। काठमाडौँ महानगरपालिका 7 सरस्वती नगरमा एक व्यक्तिले पेट्रोल छर्केर आगो लगाएपछि घाइते भएका उनीसहित 5 जनाको किर्तिपुर बर्न अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी परीक्षक नवराज अधिकारीले 55 वर्षीय चञ्चल बहादुर सिंहले मादक पदार्थ सेवन गरी आफ्नै घरको कोठामा पेट्रोल छर्की आगो लगाउँदा घाइते भएका 5 जनाको बर्न अस्पतालमा उपचार भइरहेको जानकारी दिएका छन्। सिंहले अत्याधिक मादक पदार्थ सेवन गरी श्रीमतीसँग घर झगडा गर्ने क्रममा आगो लगाएपछि आफ्नै घरका 5 जना घाइते भएको बताइएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले रोजगारदाता र श्रमिकको बीचको खाडल पूर्ण श्रमदान रोजगार मेलाको आयोजना गरिएको बताएका छन्। लुम्बिनी प्रदेशको बुटवलमा आयोजित श्रमदान रोजगार मेलाको उद्घाटन गर्दै मन्त्री अर्यालले रोजगारदाता र श्रमिकलाई एकै स्थानमा भेट गराउन श्रम मन्त्रालयले सातै प्रदेशमा श्रमदान रोजगार मेलाको आयोजना गरेको बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग पर्यटन तथा सरकारी मन्त्रालय, बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघ सीएनआईको संयुक्त रूपमा लुम्बिनी प्रदेशमा मेलाको सुरुवात गरिएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री अर्यालले रोजगारदाताले दक्ष श्रमिक नपाएर विदेशबाट ल्याउनु पर्ने र श्रम बजारमा आएका युवाले रोजगारी नपाएर विदेश जाने अवस्थाको अन्त्य गर्न आवश्यक भएको बताएका छन्। यस खालको समस्या समाधानमा यो मेलालाई भरपूर्ण प्रयोग गर्न पनि उनले आग्रह गरेका छन्। विशेष गरी दक्ष श्रमिक नपाएर विदेशबाट ल्याउनु पर्ने बाध्यता छ भन्दै श्रम मन्त्री डोलप्रसाद अर्यालले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।